सम्पूर्ण सर मिसहरूमा नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग अन्तर्गत आधारभूत तह, निम्न माध्यमिक र प्राथमिक तह तृतीय श्रेणी शिक्षकको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको परिमार्जित नयाँ पाठ्यक्रममा आधारित पाँचवटै खण्डबाट सम्पूर्ण विषयवस्तु समावेश गरी तयार पारिएको महत्त्वपूर्ण नमुना प्रश्नोत्तर सेट 3 लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, सूर्यमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? अप्सन क हाइड्रोजन, अप्सन ख हिलियम, अप्सन ग अक्सिजन र अप्सन घ नियोन। यसको सही उत्तर छ अप्सन क हाइड्रोजन। प्रश्न नम्बर 2, लुसाका कुन देशको राजधानी सहर हो? अप्सन क जाम्बिया, अप्सन ख पेरु, अप्सन ग जिम्बाब्वे र अप्सन घ नामिबिया। यसको सही उत्तर छ अप्सन क जाम्बिया। प्रश्न नम्बर 3, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। बायाँ साइडमा महासागरको विशेषताको बारेमा जानकारी दिएको छ भने दायाँ साइडमा उक्त महासागरको नाम दिएको छ। एमा छ, बायाँ साइडको एमा तातो महासागर, बी 1 इन्च खुम्चँदै गएको महासागर, सी चिसो महासागर, डी अग्लो छाल भएको महासागर। दायाँ साइडमा 1 नम्बर प्रशान्त महासागर, 2 नम्बर आन्ध्र महासागर, 3 नम्बर हिन्द महासागर र 4 मा कुमेरु महासागर। अप्सनहरू रहेको छ अप्सन क A1 B2 C4 D3, option ख A4 B3 C2 D1, option ग A3 B1 C2 D4, option घ A3 B1 C4 D2। यसको सही उत्तर रहेको छ अप्सन घ A3 B1 C4 D2, अर्थात् तातो महासागर भनेर हिन्द महासागरलाई चिनिन्छ। 1 इन्च खुम्चँदै गएको महासागर भनेर प्रशान्त महासागरलाई चिनिन्छ। चिसो महासागर भनेर कुमेरु महासागरलाई चिनिन्छ। त्यस्तै गरी अग्लो छाल भएको महासागर भनेर आन्ध्र महासागरलाई चिनिन्छ। प्रश्न नम्बर 4, जाखिला ताल कपिलवस्तु जिल्लामा पर्दछ भने सुरमा सरोवर ताल कुन जिल्लामा पर्दछ? अप्सन क अछाम, अप्सन ख डडेलधुरा, अप्सन ग बाजुरा र अप्सन घ बझाङ। यसको सही उत्तर छ अप्सन घ बझाङ। प्रश्न नम्बर 5, सुकुना सिमसार तथा भलुवा जलधार क्षेत्र कुन जिल्लामा पर्दछ? अप्सन क रूपन्देही, अप्सन ख गुल्मी, अप्सन ग सिरा, अप्सन घ मोरङ। यसको सही उत्तर छ अप्सन घ मोरङ। प्रश्न नम्बर 6, पावस गीत नेपालको कुन क्षेत्रमा प्रचलित छ? अप्सन क उपत्यका, अप्सन ख मिथिला, अप्सन ग हिमाली, अप्सन घ सुदूरपश्चिम। यसको सही उत्तर छ अप्सन ख मिथिला। प्रश्न नम्बर 7, ललितपुरको दक्षिणमा रहेको चम्पागिरी चापागाउँ बस्ती बसाल्ने राजा को हुन्? अप्सन क राजलदेव र कठाई मल्ल, अप्सन ख राजलदेव र सुपुष्प, अप्सन ग राजलदेव र अभय मल्ल, अप्सन घ राजलदेव र अडी मल्ल। यसको सही उत्तर छ अप्सन क राजलदेव र कठाई मल्ल। प्रश्न नम्बर 8, आर्थिक सर्वेक्षण 2077-78 अनुसार विद्युतको पहुँचमा पुगेको जनसङ्ख्या कति पर्सेन्ट रहेको छ? अप्सन क 89%, अप्सन ख 90%, अप्सन ग 91% र अप्सन घ 93%। यसको सही उत्तर छ अप्सन घ 93%। प्रश्न नम्बर 9, क्रिप्टोकरेन्सीको अवधारणा ल्याउने व्यक्ति को र कुन देशका हुन्? अप्सन क सातोशी नाकामोटो 2008 जापान, अप्सन ख ताकासी मिहारा 2009 जापान, अप्सन ग सातोशी नाकामोटो 2009 जापान र अप्सन घ ताकासी मिहारा 2009 बेलायत।
यसको सही उत्तर छ अप्सन ग सातोशी नाकामोटो, 2009, जापान। प्रश्न नम्बर 10, वातावरण क्षेत्रका हरित क्रान्ति अभियान आरम्भ गर्ने देश कुन हो? अप्सन क नर्वे, अप्सन ख जर्मनी, अप्सन ग कम्बोडिया, अप्सन घ मेक्सिको। यसको सही उत्तर छ अप्सन ग कम्बोडिया। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, प्रश्न नम्बर 11 मा रहेको छ, तलका मध्ये कुन भनाइ सही छैन? 1 नम्बर हेलियमलाई प्रज्वलनशील हावा पनि भनिन्छ। 2 नम्बर हाइड्रोजनलाई एयर पनि भनिन्छ। अप्सन रहेको छ अप्सन क 1 मात्र, अप्सन ख 2 मात्र, अप्सन ग दुवै सही, अप्सन घ दुवै सही छैन। यसको सही उत्तर छ 1 मात्र सही। सही। प्रश्न नम्बर 12, अन्तर्राष्ट्रिय दिवससँग नमिल्ने जोडा कुन हो? अप्सन क विश्व क्षयरोग दिवस मार्च 24 मा मनाइन्छ। अप्सन ख विश्व सिमसार दिवस फरवरी 2 मा पर्दछ। अप्सन ग अन्तर्राष्ट्रिय नारी दिवस मार्च 8 मा मनाइन्छ। अप्सन घ पृथ्वी दिवस मे 22 मा मनाइन्छ। यसको सही उत्तर छ अप्सन घ पृथ्वी दिवस चाहिँ मे 22 मा मनाइन्छ भन्ने जोडा चाहिँ बेठिक रहेको छ, अरू चाहिँ सबै ठिक छ। प्रश्न नम्बर 13, आसियानको बडापत्रमा कति धारा रहेका छन्? अप्सन क 9वटा, अप्सन ख 55वटा, अप्सन ग 16वटा र अप्सन घ 18वटा। यसको सही उत्तर रहेको छ अप्सन ग, सरी यसको सही उत्तर रहेको छ अप्सन ख 55वटा। आसियानको बडापत्रमा चाहिँ धारा 55वटा, 13 नम्बरमा छ, 13 नम्बरको धारा चाहिँ 55वटा रहेको छ। प्रश्न नम्बर 14, नासाद्वारा मङ्गल ग्रहमा मार्स रोभर नामको साधन कहिले प्रक्षेपण भयो? अप्सन क सन् 2020 जुन, अप्सन ख सन् 2020 नोभेम्बर, अप्सन ग सन् 2020 जुलाई र अप्सन घ सन् 2020 मे। यसको सही उत्तर रहेको छ अप्सन ग सन् 2020 जुलाई। प्रश्न नम्बर 15, तलका कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस्। 1 number, a tale of two cities नामक उपन्यासले लन्डन र पेरिस दुई सहरको बारेमा चर्चा गरेको छ। 2 नम्बर, रिपब्लिक नामक किताब अरस्तुले लेखेका हुन्। अप्सन रहेको छ अप्सन क 1 र 2 दुवै ठिक, ख नम्बर 1 र 2 दुवै बेठिक, ग नम्बर ठिक 1 ठिक तर 2 बेठिक, अप्सन घ 1 बेठिक तर 2 ठिक। यसको सही उत्तर रहेको छ अप्सन ग 1 ठिक तर 2 बेठिक। प्रश्न नम्बर 16, जीवन उपयोगी शिक्षा कुन तहको पाठ्यक्रममा राखिएको छ? अप्सन क आधारभूत तह कक्षा 4 देखि 5, अप्सन ख आधारभूत तह कक्षा 6 देखि 8, अप्सन ग माध्यमिक 9 देखि 10 र अप्सन घ माध्यमिक तह कक्षादेखि 11, माध्यमिक तह कक्षा 11 देखि 12। यसको सही उत्तर छ अप्सन घ माध्यमिक तह कक्षा 11 देखि 12। प्रश्न नम्बर 17, प्रश्न नम्बर 17 मा रहेको छ, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ अनुसार घन्टीको मिल्दो आवाजको लागि र्याल उत्पन्न गर्ने प्रक्रिया के हो? अप्सन क प्राप्ति, अप्सन ख सिकाइ, अप्सन ग उत्तेजना र सामान्यकरण, अप्सन घ उत्तेजना र विभेदीकरण। यसको सही उत्तर रहेको छ अप्सन ग उत्तेजना र सामान्यकरण। प्रश्न नम्बर 18, प्रश्न नम्बर 18 मा रहेको छ, मनोविज्ञानमा विकास भन्नाले कुनलाई बुझाउँछ? अप्सन क व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, अप्सन ख व्यक्तिमा निश्चित समयसम्म देखा पर्ने परिवर्तन, अप्सन ग व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन र अप्सन घ माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ग व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन। प्रश्न नम्बर 19, मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो, यो भनाइ कसको हो? अप्सन क स्किनर, अप्सन ख डेमोक्रिट्स, अप्सन ग जेबी वाटसन, अप्सन घ कान्ट।
यसको सही उत्तर रहेको छ अप्सन क स्किनर। प्रश्न नम्बर 20, नेपालभरका सबै आधारभूत स्कुलहरू कहिलेदेखि अङ्ग्रेजी स्कुलमा परिणत भएका थिए? अप्सन क विक्रम सम्वत 2007 साल, अप्सन ख विक्रम सम्वत 2012 साल, अप्सन ग विक्रम सम्वत 2018 साल र अप्सन घ विक्रम सम्वत 2014। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2012। प्रश्न नम्बर 21, शिक्षाको सङ्कुचित अर्थभित्र कुन पर्दछ? अप्सन क अनौपचारिक शिक्षा, अप्सन ख जीवन पर्यन्त शिक्षा, अप्सन ख जीवन उपयोगी ज्ञान र अप्सन घ औपचारिक शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन घ औपचारिक शिक्षा। प्रश्न नम्बर 22 मा रहेको छ, प्रश्न नम्बर 22, मानव व्यवहार अध्ययन गर्ने विद्या नै मनोविज्ञान हो। मानिसहरू के कसरी किन व्यवहार गर्दछन् भनी खोजीनीति गर्ने यसको विषयवस्तु हो। यो भनाइ कोसँग सम्बन्धित छ? अप्सन क थोलेस, अप्सन ख ग्यारेट, अप्सन ग फायर र अप्सन घ स्टेफेन्स। यसको सही उत्तर रहेको छ अप्सन ख ग्यारेट। प्रश्न नम्बर 23, पहिलेका अनुभव वा घटनाहरू सम्झनुलाई के भनिन्छ? अप्सन क प्रत्यावन, अप्सन ख स्मृति, अप्सन ग विस्मृति, अप्सन घ प्रतिभिज्ञा। यसको सही उत्तर रहेको छ अप्सन क प्रत्यावन। प्रश्न नम्बर 24 मा रहेको छ, सिकाइको स्वरूप हुन्। अप्सन क यो एउटा उत्प्रेरणात्मक प्रणाली हो, अप्सन ख यो एउटा संज्ञात्मक प्रणाली हो, अप्सन ग यो एउटा मनोवृद्धिमूलक प्रणाली हो, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 25, व्यवहार निर्माण कुन सिकाइ सिद्धान्तको विशेषता हो? अप्सन क शास्त्रीय सम्बन्धन, अप्सन ख कार्यपरक सम्बन्धन, अप्सन ग प्रयत्न र भुल र अप्सन घ अन्तर्दृष्टि। यसको सही उत्तर रहेको छ अप्सन ख कार्यपरक सम्बन्धन। प्रश्न नम्बर 26, आधारभूत तह कक्षा 1 देखि 3 को वर्तमान पाठ्यक्रम कुन वर्ष कक्षा 1 मा परीक्षण गरेको हो? अप्सन क शैक्षिक सत्र 2074, अप्सन ख शैक्षिक सत्र 2075, अप्सन ग शैक्षिक सत्र 2076 र अप्सन घ शैक्षिक सत्र 2077। यसको सही उत्तर रहेको छ अप्सन ग शैक्षिक सत्र 2076। प्रश्न नम्बर 27, उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कनलाई पाठ्यक्रमका तत्त्वको रूपमा देखाएका मध्ये कसले मानेका हुन्? अप्सन क कोर, अप्सन ख टाइलर, अप्सन ग हिल्डा टाबा, अप्सन घ हिब्लर। यसको सही उत्तर रहेको छ अप्सन क कोर अथवा किर। प्रश्न नम्बर 28, वार्षिक कार्ययोजना तयार पार्ने मुख्य जिम्मेवारी कसको हो? अप्सन क प्रधानाध्यापक, अप्सन ख विषय शिक्षक, अप्सन ग शिक्षक स्टाफ, अप्सन घ विद्यालय व्यवस्थापन समिति। यसको सही उत्तर रहेको छ अप्सन ख विषय शिक्षक। प्रश्न नम्बर 29, सिकाइका लागि मूल्याङ्कन कुन मूल्याङ्कनको प्रमुख ध्येय हो? अप्सन क निर्णयात्मक मूल्याङ्कन, अप्सन ख निदानात्मक मूल्याङ्कन, अप्सन ग कार्यक्रम मूल्याङ्कन, अप्सन घ निर्माणात्मक मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन घ निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 31, कक्षाकोठा व्यवस्थापनमा कुन कुरा पर्दैन? अप्सन क वार्षिक कार्ययोजनाको रखाई, अप्सन ख विद्यार्थीको बसाई, अप्सन ग कालोपाटीको रखाई र अप्सन घ कक्षा कोठाको सरसफाई। यसको सही उत्तर रहेको छ अप्सन क वार्षिक कार्ययोजनाको रखाई। प्रश्न नम्बर 32, कलेज अफ एजुकेसनको विस्तार केन्द्र एक्सटेन्सन सेन्टर कहाँ स्थापना गरिएको थियो? अप्सन क बारा, अप्सन ख वीरगञ्ज, अप्सन ग विराटनगर र अप्सन घ सुर्खेत। यसको सही उत्तर रहेको छ अप्सन ख वीरगञ्ज। प्रश्न नम्बर 33, कुन शैक्षिक सत्रदेखि कक्षा 12 मा अक्षराङ्कन पद्धति लागू गरिएको हो? अप्सन क शैक्षिक सत्र 2076, अप्सन ख शैक्षिक सत्र 2075, अप्सन ग शैक्षिक सत्र 2077 र अप्सन घ शैक्षिक सत्र 2074। यसको सही उत्तर रहेको छ अप्सन घ शैक्षिक सत्र 2074। प्रश्न नम्बर 34, आधारभूत तहको पाठ्यक्रम कक्षा 1 देखि 3 सम्म 2076ले देखाएका मध्ये कुन शैक्षणिक सङ्गठन अपनाउने व्यवस्था गरेको छ? अप्सन क वर्ग शिक्षण, अप्सन ख बहुवर्ग शिक्षण र अप्सन ग मिश्रित शिक्षण, अप्सन घ वर्गविहीन शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन क वर्ग शिक्षण। प्रश्न नम्बर 35, सहकर्मीबीच अनुभव पृष्ठपोषणको आदान प्रदान गर्ने कार्य शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? अप्सन क निरन्तर सिकाइ र पेसागत विकास, अप्सन ख सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन ग विषयवस्तुको ज्ञान र अप्सन घ सञ्चार तथा सहकार्य। यसको सही उत्तर रहेको छ अप्सन घ सञ्चार तथा सहकार्य। प्रश्न नम्बर 36 मा रहेको छ, इन्टरनेटमा सबैभन्दा लोकप्रिय रङ कुन हो? अप्सन क रातो, अप्सन ख हरियो, अप्सन ग सेतो र अप्सन घ निलो। यसको सही उत्तर रहेको छ अप्सन घ निलो। प्रश्न नम्बर 37, बहुचर्चित इन्टरनेट वेबसाइट याहु.कमका संस्थापक को हुन्? अप्सन क चाड हुर्ले, अप्सन ख Jerry Yang and David Filo, option ग बेरम एक्टन एन्ड ज्यान कोम र अप्सन घ Steve Chen and Jawed Karim. यसको सही उत्तर रहेको छ अप्सन ख Jerry Yang and David Filo. प्रश्न नम्बर 38, विद्यालय तहमा तथ्याङ्क व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको IEMIS सफ्टवेयरको परीक्षण कुन शैक्षिक सत्रदेखि गरिएको हो? अप्सन क विक्रम सम्वत 2061, अप्सन ख विक्रम सम्वत 2071, अप्सन ग विक्रम सम्वत 2073 र अप्सन घ विक्रम सम्वत 2075। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2071। प्रश्न नम्बर 39, अनलाइन शिक्षा के हो? अप्सन क दूर शिक्षा, अप्सन ख फोनिङ शिक्षा, अप्सन ग शिक्षाको नवीनतम चिन्तन र अप्सन घ वैकल्पिक शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन घ शिक्षाको नवीनतम चिन्तन। प्रश्न नम्बर 40, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट हुने फाइदामा कुन पर्दैन? अप्सन क डिजिटल डिभाइड वृद्धि गर्दछ, अप्सन ख रोजगारीका अवसर सिर्जना गर्दछ, अप्सन ग व्यवस्थापनमा सुधार आउँछ र अप्सन घ सिकाइको गुणस्तरमा सुधार आउँछ। यसको सही उत्तर रहेको छ अप्सन क डिजिटल डिभाइड वृद्धि गर्दछ। प्रश्न नम्बर 41, नेपालको संविधान 2072 को दोस्रो संशोधन कहिले भयो? अप्सन क 2077 भाद्र 4 गते, अप्सन ख 2077 जेठ 4 गते, अप्सन ग 2076 असार 4 गते र अप्सन घ 2077 असार 4 गते। यसको सही उत्तर रहेको छ अप्सन घ 2077 असार 4 गते। प्रश्न नम्बर 42, राष्ट्रिय शिक्षक सेवा आयोगलाई प्रावधान शिक्षा ऐनको कुन संशोधनले शिक्षक सेवा आयोगको रूपमा नामाकरण गरेको हो? अप्सन क सातौं, अप्सन ख आठौं, अप्सन ग पाँचौं र अप्सन घ छैटौं। यसको सही उत्तर रहेको छ अप्सन क सातौं। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 संशोधनसहित शिक्षा नियमावली 2059 अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव को हुन्छ? अप्सन क महानिर्देशक पाठ्यक्रम विकास केन्द्र, अप्सन ख सचिव शिक्षा मन्त्रालय, अप्सन ग सहसचिव विद्यालय प्रशासन शिक्षा मन्त्रालय र अप्सन घ शिक्षा मन्त्री वा राज्य मन्त्री। यसको सही उत्तर रहेको छ अप्सन क महानिर्देशक पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 44, शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताका लागि छुट्याइएको अङ्कमध्ये कति अङ्क अन्तर्वार्ताका लागि छुट्याइएको हुन्छ?
अप्सन क 10, अप्सन ख 12, अप्सन ग 25 र अप्सन घ 15। यसको सही उत्तर रहेको छ अप्सन घ 15। प्रश्न नम्बर 45। प्रश्न नम्बर 45 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफामा वडा समितिका शिक्षा सम्बन्धी कार्यहरू उल्लेख छन्? अप्सन क दफा 11, अप्सन ख दफा 12, अप्सन ग दफा 13 र अप्सन घ दफा 14। यसको सही उत्तर रहेको छ अप्सन ख दफा 12। सरी, यसलाई मिस्टेक भएको छ। यसको चाहिँ दफा 11 के अरे अप्सन ख को दफा 12 नभएर यो दफा 14 रहेको छ। प्रश्न नम्बर 46, अप्सन ख दफा 14। यसको सही उत्तर रहेको छ अप्सन ख दफा 12। यसको सही उत्तर रहेको छ दफा 12। प्रश्न नम्बर 46, तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस् भन्छ। अप्सन क थाइल्यान्ड, अप्सन ख इन्डोनेसिया, अप्सन ग मलेसिया, अप्सन घ मालदिभ्स। यसको सही उत्तर रहेको छ अप्सन घ मालदिभ्स। प्रश्न नम्बर 47 मा रहेको छ, 5 जना साथीहरू एउटा बेन्चमा बसेका छन्। ए बी को बायाँ तर सी को दाहिने बसेको छ, डी बी को दाहिनेतर्फ तर ई को बायाँतर्फ बसेको छ भने सबैभन्दा दाहिने को बसेका छन्? अप्सन क एबी, अप्सन ख एडी, अप्सन ग बिडी, अप्सन घ डिई। यसको सही उत्तर रहेको छ अप्सन ख डिई। डिई चाहिँ सबैभन्दा दाहिने को बसेको छ त? को को बसेको छन्? सबैभन्दा दाहिने बसेको चाहिँ डी र ई। प्रश्न नम्बर 48, 10 जना मानिसले कुनै काम 7 दिनमा सक्छन् भने 14 जना मानिसले कति दिनमा गर्न सक्छन्? अप्सन क 2 दिन, अप्सन ख 3 दिन, अप्सन ग 4 दिन र अप्सन घ 5 दिन। यसको सही उत्तर रहेको छ अप्सन घ 5 दिन। त्यसै गरी प्रश्न नम्बर 49 मा रहेको छ, तल दिएको चित्रमा समूहमा नमिल्ने चित्र पत्ता लगाउनुहोस् भन्छ। कुन चित्र मिल्दैन? अड अन आउट चाहिँ पत्ता लगाउने भनेको छ। A B C D E. यसको सही उत्तर रहेको छ डी नम्बर, ई चाहिँ मिल्दैन। र आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बरको, दिएका चित्र विकल्पहरूबाट चित्रमा छुटेको चित्र छनौट गर्नुहोस् भन्छ। मेट्रिक्स दिएको छ, त्यो मेट्रिक्समा यो चित्र छुटेको छ, त्यो चित्र चाहिँ तलको अप्सन कुन अप्सन मिल्छ त्यो पत्ता लगाउनुहोस् भनेको छ। अप्सन क, अप्सन ख, अप्सन ग, अप्सन घ। यसको सही उत्तर हुन्छ अप्सन क। अप्सन क चित्र चाहिँ यसको सही उत्तर हुन्छ। यसको चित्र अप्सन क वाला चित्र चाहिँ यो मेट्रिक्समा राख्दाखेरि पुरा हुन्छ। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला भन्दै र नयाँ हुनुहुन्छ भने युट्युब सब्सक्राइब गर्न नभुल्नुहोला। हुन्छ त सर मिसहरू, बिदा हुन्छु, नमस्कार।